तपाईँले सानै उमेरदेखि चिल्लो पिरो धेरै खानुहुन्थ्यो, चटपट पानीपुरीहरू खानुहुन्थ्यो?
खान्थेँ।
चटपटे धेरै।
धेरै चटपट खानुहुन्थ्यो होला नि त नि?
हो, चटपटे धेरै खान्थ्यो।
खाली पेट नि मजाले खानुहुन्थ्यो होला चटपट।
हो, चारै भातैको।
खाना चाहिँ नखाने, चटपटे नै खाने।
पानी नखाने।
पहिलेदेखिकै त्यही।
पानी भने नखाने।
पानी नखाने, पानी भने त धेरै खानु पनि ठिक होइन, थोरै खानु पनि ठिक होइन, ठिक्क खानुपर्छ पानी। फेरि पानी खाने ठिक्कको खानुपर्छ पानी भन्ने कुरा चाहिँ।
थोरै पनि खानुपर्छ।
अब तपाईँले कति वर्षदेखि चटपटे खान थाल्नु भयो? कसले सिकायो चटपटे खान, ल भन्नुहोस् त? आफै सिक्नु, आफैले खाएको। अनि खाली पेटमै खानुभयो?
खाली पेटमा।
धेरै खाना।
अहिले त खाँदिनँ।
अहिले त अब खानै मिलेन नि तपाईँको। पहिला चाहिँ धेरैचोटि खानुभयो?
बाबु पनि हात
हो।
बाउ दुखी बाउको छोरी छोरी भएर जन्मिनुभन्दा दुखी दुखी बाउले चाहिँ छोराछोरी जन्माउनुभन्दा नजन्माउने बेस रहेछ।
भोलि यहाँबाट निस्केर घर
पैसा सबैभन्दा ठुलो धनै रहेछ। धन नभएपछि
निस्केर जा भन्नु भने निस्किनुपर्छ।
तडपी तडपी छोराछोरी तडपी तडपी बसेको हस्पिटलमा हेरिरहनु पर्दो रहेछ। त्यस कारणले मेरो छोरी मात्रै होइन, संसारको छोरी हो, हजुरहरूको पनि छोरी हो। यति कुनै कुनै मर्न त एक दिन मर्नै पर्छ, तर छिमेकीमा बचाइदिनु भयो भने पैसै रहेछ।
अहिले त झन् कस्तो बिजोग गर्न हिँड्न सक्छ कति त।
त्यसको लागि सबैले दया गरिदिनु होला। मेरो यति भन्दै मेरो बिन्ती छ, मेरो छोरीको लागि सबैले कल्याण गरिदिनु होला।
ए, यो चाहिँ म अहिले ललितपुर आएको छु है त। ल हिँड बाबु हिँड। यो पाटन मन्दिरबाट अलि भित्रपट्टि हो। ए, बत्ती नै रहन्छ त यहाँ।
बत्ती चाहिन्छ।
यहाँ चाहिँ कहिले आउनुभयो तपाईँहरू?
7 वर्ष भइसक्यो सर।
यहाँ बस्नुभएको?
हजुर।
ए, हजुरले कल गर्नुभयो मलाई? तपाईँले कल गर्नुभयो?
होइन, मेरो ज्वाइँले गर्नु।
ए हजुर। टाउको ठोकिँदो रहेछ। तपाईँको छोरी हो?
हजुर।
ए हजुर। के भएको तपाईँलाई? बोल्न सक्नुहुन्छ? बोल्न सक्नुहुन्छ?
दुइटै किडनी फेल भएको।
दुइटै किडनी फेल भएको। तपाईँ आमा होइन त? तपाईँ त आमा हुनुहुन्छ नि?
हजुर।
कल गर्नुभयो तपाईँले हो नि मलाई अस्तिदेखि कल गर्नुभयो।
हजुरलाई खोजेको मैले हो सर।
अनि कहाँबाट पाउनुभयो त नम्बर?
नम्बर मेरो सिन्धुलीको भाइ हुनुहुन्थ्यो, उहाँहरूले दिनुभएको।
ए हजुर।
धेरै नै बिजोग भयो, अनि मैले चाहिँ खोज्दा खोज्दै कोही पनि नभेटाएर उहाँहरूसँग नम्बरमा आएर अनि।
अनि अरू मिडिया पनि आउनु भएको थियो?
छैन सर, बोलाएको कसैलाई बोलाएको छैन, हजुरलाई नै जुराएको रहेछ, हजुरलाई नै हामीले खोजेको हो।
कोही मिडियाले कसैले आउनु भएन? म त पोखरा थिएँ कि यो मौसमको कारणले गर्दाखेरि मैले दुईचोटि प्लेन क्यान्सल गरेँ। त्यो कारणले गर्दा म आउनु पाइनँ कि तपाईँले बोलाएको टाइममा।
हजुर, ठिकै छ।
होइन, दुईचोटि तिनचोटि नै क्यान्सल गर्नु पऱ्यो, त्यो भएर आउँछ हो। ए, नमस्ते हजुर।
नमस्ते भन।
कहिलेबाट भयो तपाईँलाई यस्तो?
किडनी फेल भएको।
हजुर।
7 वर्ष भइसक्यो।
7 वर्ष भयो। किडनी फेल भएकै 7 वर्ष भयो। अनि कहीँ कतै केही गर्नु भएन?
केही पनि गरेन।
तपाईँको श्रीमान हुनुहुन्छ, उहाँ वनडेबाट छोड्नु भएको?
बिमारी हुनुहुन्छ उहाँ पनि, बेलुकादेखि बिमारी हुनुभएको, बिजोग अहिलेसम्म।
अनि कल गर्नु त उहीँ हो नि त मलाई, होइन?
उहाँहरू पनि हो।
तपाईँले हेर्दा कल गर्नुभयो?
हजुर, फर्स्टमा मैले गरेको।
ए, अनि बोल्न सक्नुहुन्न?
यो दुखेर गाह्रो भएर, यस्तो दुखेर।
मलाई देखेर त वनडेबाटै सुत्नुभयो त अनि तपाईँ।
होइन, यो दुखेर कि।
ए हजुर हजुर। तपाईँले कल गर्नुभयो नि त सुरुमा त, होइन? धेरैचोटि कल गर्नुभयो नि त। के भएको थियो ल भन्नुहोस् त हजुर, अलिअलि बोल्नुहोस् न, सकेको जति बोल्नुहोस्, फेरि फेरि आइराख्दिनँ म, होइन? अब तपाईँहरूको लागि भनेर म पोखराबाट अस्तिदेखि आउनु लाग्थेँ है, आउन पाइनँ कि भन्ने बित्तिकै आउन पाइनँ म। अब के गर्ने, मौसम त्यस्तो छ, मौसम खराब छ, हेर्नुहोस् अहिले जताततै डढेलो लाएर अनि भनेको टाइम हिँड्न पाइएन। अब बाटो बिग्रेको बाटो छ, त्यो कारणले गर्दा हिँड्न मलाई गाह्रो भयो कि।
भएको थियो, मौलिनमा छु आमा भन्नुहुन्थ्यो।
अब हिँड्न गाह्रो हुन्छ नि त आमा, के गर्ने, अब धेरै बाइकमा हिँड्नुपर्छ, धेरै गाह्रो हुन्छ, त्यही भएर।
ठ्याक्कै बसिरहेको थिएँ, अनि हजुर हो भन्नुभयो, अनि ब्यागमा लिएर आउनुभयो।
ए हजुर। के भयो उहाँलाई?
गाह्रो भएको छ मलाई पनि।
सबै बिमारी हेर्नु न के गर्नु।
आमाको नाम चाहिँ के पर्यो आमा?
मेरो
हजुर।
विवाहमा परिवार।
ल, के भएको छ उहाँलाई चाहिँ? खानै खानु भएको छैन क्या? उल्टी गरे गरे।
गाह्रो भएको।
होइन, बिहानदेखि नै भएको।
यस्तो दुखेको छ सर बिहान।
ग्यास्ट्रिक छ क्या?
खोइ ग्यास्ट्रिक दबाई खाएको हुँदैन। एक घन्टामा भएर ठिक नभएपछि जानु भन्नुभएको थियो। त्यो सुन्दामा जलाउँदाखेरि।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँ सुन्नुहोस्। तपाईँको किडनी फेल भएको होइन त?
हजुर।
कहिलेदेखि फेल भएको तपाईँको?
किडनी फेल भएको त 6 वर्ष भइसक्यो।
6 वर्ष, 6 वर्ष,
6 वर्ष भइसक्यो। अहिले कति वर्ष लाग्नुभयो?
अहिले 26 वर्ष।
26 वर्ष,
26 वर्ष लाग्नुभयो। तपाईँको छोरा हो?
हजुर।
कति वर्ष भयो छोरा चाहिँ?
छोरा 7 वर्ष भएको।
7 वर्ष भयो। 6 वर्षदेखि कसैले किडनी दिने त्यस्तो सोच्नु भएको भएन घरमा?
सोच्नु भएको थियो, मम्मीले दिने भन्नुभएको थियो। मम्मीलाई सुगर भयो, त्यही भएर।
अनि के गरी किडनी फेल भएर रहेछ, के भन्नुभयो डक्टरले?
प्रेसरले हानेको।
प्रेसर हाई थियो तपाईँको पहिला?
हजुर।
टेन्सनहरू धेरै लिनुहुन्थ्यो कि?
टेन्सन लिँदैन थियो, एक्कासी प्रेसर हाई भएर अनि किडनीमा हान्यो।
प्रेसर हाई भएपछि तपाईँको समस्या पऱ्यो है।
हजुर।
पढ्नु भएको छ कि छैन हजुर?
छैन।
छैन। माइत कहाँ पऱ्यो तपाईँहरूको?
सिन्धुली।
सिन्धुली हो। कति वर्ष भयो काठमाडौँ आएर बस्नुभएको? अहिले त ललितपुर बस्दै हुनुहुन्छ। कति भयो यहाँ आउनुभएको चाहिँ?
काठमाडौँ बसेको त थुप्रै भइसक्यो।
थुप्रै भइसक्यो है।
7 वर्ष।
6-7 वर्ष भइसक्यो।
तपाईँको मम्मी, तपाईँको बाबा होइन त?
हजुर।
है, मम्मी र बाबा हो।
हजुर, मेरो मम्मी र बाबा।
अनि आमै नमस्ते हजुर। शुभ नाम भन्नुहोस् त हजुरको।
नमस्ते।
शुभ नाम भन्नुहोस् त।
मेरो विवाहमा विवाहमा
अलिक ठुलो स्वरले बोलिदिनुहोस् ल। अनि बुवाको नाम चाहिँ के पर्यो हजुर?
मेरो सोमबहादुर परियार।
सोमबहादुर परियार। यता एकजना दिदी बस्नुभएको छ। तपाईँ आफन्त पर्नुभयो को पर्नुभयो?
बुहारी हो।
ए बुहारी हो तपाईँ।
हजुर।
ए ए ए कतिजना छोराछोरी हजुर तपाईँको?
मेरो दुई भाइ छोरा एउटी छोरी।
दुई भाइ छोरा एउटा छोरी।
हजुर।
छोरीको किडनी फेल भयो। किडनी फेल भएपछि तपाईँ समस्या समस्या पऱ्यो होला।
समस्या
सिन्धुलीबाट कति भयो आमा यता काठमाडौँतिर बसोबास गर्नुभएको चाहिँ तपाईँ चाहिँ?
6 पुगेर 7 लाग्यो, यही छोरीको लागि बसेको।
यही छोरीकै लागि बसेँ।
छोरीको लागि भनेर आउनुभयो। अब ज्वाइँ पनि अहिले बिरामी हुनुहुँदो रहेछ होइन?
बिरामी हेर्नु त सर।
अब बमिट गरे गरे हुनुहुन्छ ज्वाइँले पनि है।
हजुर।
अब तपाईँहरू पनि यसरी बसिरहनु भएको छ है। तपाईँहरूको कोठा होइन यही एउटा कोठा हो?
यही हो, हेर्नुहोस्
यति
यही कोठा हो।
यो पनि घर भत्काउने भन्नुभएको छ।
ए हजुर। कति छ कोठा भाडा आमै?
अनि बस्ने बास पाइएन सर, हामीले के गर्नु हेर्नु।
कोठा भाडा कति छ यहाँको?
5000 छ।
5000 रुपियाँ छ।
हजुर।
एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना भनौँ न।
हजुर।
होइन,
उहाँ अर्को छुट्टै बस्नुहुन्छ।
ए तपाईँहरू छुट्टै बस्नुहुन्छ।
हजुर, हामी यति चाहिँ हो।
कतिजना पाउनुभयो त आमै बच्चाहरू?
बच्चा त मेरो भएकै त्यति हो, 3टा हो।
तिनवटा हो।
हजुर।
अनि एउटा उहाँ भयो, एउटा उहाँको श्रीमान भयो।
दुई भाइ छोरा, दुई
ए
होइन होइन नै,
भाइ भतिजी नि बुहारी हो उहाँहरू।
ए भतिजी नै पर्नुभयो?
उहाँको चाहिँ दाइको बुहारी हो म।
जेठा जेठाजुको बुहारी।
ए ए हजुर हजुर। ए एउटै चाहिँ होइन, दाजुभाइ खलक पर्नु भयो नि त
होइन।
हजुर।
होइन है।
हजुर।
बुवा अनि छोरीलाई सुरु सुरुमा के भएको थियो, कसरी थाहा पाउनुभयो तपाईँहरूले किडनी फेल भएर रहेछ भनेर?
अब छोरी त अब पराई घर गएको होइन, अब भागेर बिहा गरे सानै उमेरमा।
हजुर, सानैमा बिहे गरिदिनु भएको कि भागेर गर्नुभयो?
अनि अब नाति भयो, नाति भएपछि अब त्यति बेलासम्म प्रेसर भन्ने कुरो थाहा भएन।
हजुर हजुर हजुर
एकैचोटि अब बुवा मलाई यस्तो भयो, प्रेसर बढेको हो के हो, मलाई रिङ्गटा लाग्यो, ए के के भने।
हजुर
अनि बाबु अब जचाउनु पर्छ भनेर भने। अनि त्यहाँदेखि त झन् गाह्रो भयो। अनि गएर आफै गएर लिएर आएर बर्दिवासमा लगेर जचाएँ।
हजुर।
जचाएपछि किडनीमा खराब छ समस्या भने।
समस्या छ भनेर भन्नुभयो।
अनि यो पहिलेको कुरा
कहिलेको कुरा बुवा यो? पहिला कति वर्ष अगाडि?
6 वर्ष हजुर।
6 वर्ष अगाडिको कुरा।
अनि त्यहाँबाट त्यहाँ हस्पिटलमा त्यसो भनेपछि अनि तुरुन्तै काठमाडौँ ल्यायो टिचिङ हस्पिटलमा।
हजुर।
टिचिङ हस्पिटलमा पाटन हस्पिटलमा पहिले ल्यायो, यहाँ गऱ्यो, त्यहाँबाट टिचिङ लग्यो, टिचिङमा राखियो 2 महिना जति। त्यहाँबाट त्यहाँ पनि त्यही रिपोर्ट निक्ल्यो, त्यही भयो। अनि
अहिले छोरीको लागि भने तपाईँले यहाँ बस्दै हुनुहुन्छ।
छोरीकै लागि अस्ति गाह्रो भएर 1 गते आएको, यहाँ गाह्रो भएर बाँकी बसेको थियो, 14 दिन बाँकी बसेर।
हजुर।
अनि अस्ति 14 गते बाँकी खुल्यो। अनि छोरीको लागि हिजो डिस्चार्ज गरेर यहाँ ल्याएर राखेको। अहिले म घर हिँड्नु लागेको। अब घर पनि मेरो आफ्नो दौड लागेर बसेको छ, आफ्नो व्यवहार पनि सुधार्नु पऱ्यो। अनि आमालाई चाहिँ यहाँ राखिदिन्छु, अब घुमुट सोर्नुपर्छ, ज्वाइँले हेर्छन्, ज्वाइँ बिरामी अनि समस्या छ।
हजुर। ज्वाइँ पनि बिरामी हुनुहुँदो रहेछ, बान्ता गरेको गरे हुनुहुन्छ ज्वाइँ पनि।
खानापिना केही पनि छैन।
अब हस्पिटलमा बस्यो, अब बिखर्ची भयो, उता खर्च गर्नु पनि छैन, केही पनि छैन। अब हामीले यो छोरीको मुख मात्रै हेरेर पनि भुँडी अघाएन, अनि खानु पनि पैसा नभएर, उपचार गर्ने पैसा नभएर मागी जागी त्यहीँ हस्पिटलमा आउने बिमारी लिएरै आउने मान्छेहरूले पनि यहाँ के अरे दोलखाको दुईजनाले 2000 रुपियाँ दिए, अनि त्यो ब्लड जाँच गरेँ। एउटाले दुईजनाले 3500 दिए, त्यो टाउको उ गऱ्यौँ, एमआरआई गऱ्यौँ, त्यस्तो त्यस्तो गरेर दबाई किन्नलाई सहयोग मागेर।
यताउता सहयोग मागेरै गर्नु। काम चाहिँ के गर्नुहुन्छ बा तपाईँ?
म केही काम गर्दिनँ बाबु, सिप मेरो केही छैन, मात्रै घरमा हलो जोत्ने, बस्ने, खाने, त्यस्तै खेतीपाती।
हजुर, त्यति गर्नुहुन्छ।
खेतीपाती।
कति वर्ष लाग्नुभयो तपाईँले?
म अहिले 57, के अरे
57,
56।
56 लाग्नुभयो। आमा कति वर्ष लाग्नुभयो तपाईँ?
कति वर्ष
57 वर्ष।
57 वर्ष। एउटै एउटै उमेर हुनुहुन्छ भनौँ।
मभन्दा एक वर्षले जेठो।
मागेर बिहे गर्नुभयो कि भागेर तपाईँले?
मैले पनि भागेरै बिहा गरेँ।
भागेरै बिहे गर्नुभयो। तपाईँको जेठी छोरी कान्छी छोरी को पर्नुभयो?
कान्छी छोरी एउटै।
कान्छी छोरी एउटै हो नि त, दुईवटा छोरा।
एउटै हो, छोरी एउटै, छोरा दुई भाइ।
अब तपाईँ अहिले 26 वर्ष लाग्नुभयो भन्नुभयो है।
हजुर।
नाम के भन्नु? मनिषा भन्नुभयो?
मन्दिर
मन्दिरा।
मन्दिरा परियार।
मन्दिरा, तपाईँले सानै उमेरदेखि चिल्लो पिरो धेरै खानुहुन्थ्यो, चटपट
परिवार।
हजुर,
पानीपुरीहरू खानुहुन्थ्यो?
खान्थे
चटपटे धेरै खान्थेँ।
त्यो त चटपटे चटपटे नै खाने।
धेरै चटपट खानुहुन्थ्यो होला नि त नि?
हो, चटपटे धेरै खान्थेँ।
हजुर।
खाली पेट नि मजाले खानुहुन्थ्यो होला चटपट।
हो, चारै भातैको साह्रो चटपटे।
खाना चाहिँ नखाने, चटपटे नै खाने।
हो, पहिलेदेखिकै त्यही हो।
पानी नखाने, पानी भने नखाने,
त्यही चटपटे खाने, त्यो केमिकल खाने।
पानी नखाने, पानी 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 भने त धेरै खानु पनि ठिक होइन, थोरै खानु पनि ठिक होइन, ठिक्क खानुपर्छ। पानी फेरि पानी खाने
तर थोरै भने थोरै पनि खानुपर्छ सर।
ठिक्कको खानुपर्छ पानी भन्ने कुरा चाहिँ। अब तपाईँले कति वर्षदेखि चटपटे खान थाल्नुभयो? कसले सिकायो चटपटे खान ल भन्नुहोस् त?
चटपटे खानुलाई
आफै सिक्नु, आफैले खाएको?
आफैले खाएको।
कसले सिकाउनु?
अनि खाली पेटमै खानुभयो?
खाली पेटमा अहिले त खाँदिनँ।
धेरै खाना अहिले त अब खानै मिलेन नि तपाईँको। पहिला चाहिँ धेरैचोटि खानुभयो
हजुर।
बाबु पनि हात उता हेर्नु
हो। अनि छोरा कति वर्ष भयो तपाईँको?
यो 7 वर्ष लाग्यो।
7 वर्ष लाग्यो।
खानु
पहिला कस्तो हुनुहुन्थ्यो? अलिक मोटी मोटी नै हुनुहुन्थ्यो, हट्टाकट्टा नै हुनुहुन्थ्यो तपाईँ?
होइन।
अहिले त हिँड्न सक्दिनँ दाइ, पहिला त हिँड्न सक्थेँ, अहिले त भर्याङ झर्न त सक्दिनँ।
पहिला बिरामी नहुँदाखेरि पढ्नु भएको भएन?
अलिअलि पढेको,
अलिअलि 5-6 क्लास।
कति कक्षा पढ्नुभयो?
5-6 क्लास पढेको।
अनि ल पढेर बिहे गर्नुभयो हो?
ल
कति कक्षामा ल पऱ्यो तपाईँको?
ल छैन।
एकछिन
कति कति उमेरमा बिहे गर्नुभयो भन्नुहोस् त बहिनी?
16 वर्षमा।
16 वर्षमा बिहे गर्नुभयो। 16 वर्षमा बिहे गरेर अहिले तपाईँको छोरा पनि भइसकेको छ, बिरामी पनि पर्नुभयो होइन त?
16 वर्ष भएको त यो के
20 वर्षमा बिरामी पर्नुभयो नि त होइन? 18-20 वर्षमा होइन त? तपाईँले के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त? तपाईँले यति बेला सम्पूर्ण दर्शकहरूले हेरिराख्नु भएको छ। तपाईँहरूले त अब पहिलोचोटि बोल्नुभयो होला होइन? यसरी पहिलोचोटि बोल्न जानिँदैन। अनि अरू मिडिया पनि आउनु भएको थियो अरे भन्ने कुरा सुनेको थिएँ मैले, कसलाई भेट्नु भएको छ भनेर भन्दै हुनुहुन्थ्यो ज्वाइँले।
भेट्नु पाएन
भने त अहिले हजुरलाई भने नि त्यही हो, मिडिया हो कि के हो मैले भन्दा त्यति
अच्छा।
अरू कोही आएनन् यति वर्षसम्म तपाईँलाई सहयोग गर्न?
हजुर, आउनु भएन,
कोही आएनन्? कोही आउनु भएन।
कतैबाट नि सहयोग पाएन।
तपाईँको छोरा छ, छोरा।
हजुर, यत्रो बाबु छ हेर्नु नि दाइ, अहिले त झन् कस्तो हालत छ, न हिँड्न सक्छु न कोठामा खर्च छ।
बाबु नखर्च।
अनि उसको बाबा पनि बिमारी भएर हस्पिटल जाने भन्दै हुनुहुन्थ्यो अघि, पैसा नभएर त्यत्तिकै जान पनि भएन। हिजो भर्खर आएको हामी पनि हस्पिटलबाट।
आमा, अनि तपाईँले मलाई फोन गर्नुभयो धेरै दिन भयो होइन?
धेरै दिन भयो सर, धेरै दिन भयो।
धेरै दिन भयो।
मैले चाहिँ नम्बर भेटिनँ।
ल भन्नुहोस् त के छ तपाईँको चाहना, के छ ल भन्नुहोस्, के भन्न खोज्नुभयो?
मेरो चाहना त यही त हो नि सर, हस्पिटल बसेर दुःख पाइयो, अनि केही सहयोग पाइन्छ कि भनेर चाहिँ हजुरलाई खोजेको नि सर।
हजुर, अलिक ठुलो बोलिदिनुहोस्। अब मेरो कामै सहयोग गर्ने हो होइन?
हजुर,
तपाईँहरूको खाता नम्बरहरू केही छ कि छैन?
छोरीको छ।
खाता नम्बर छ तपाईँ?
छोरीको छ छ लेखाइदिन्छु।
खाता नम्बर एकचोटि देखाइदिनुहोस्। सम्पर्क फोन नम्बर कसलाई थाहा छ तपाईँहरूको?
अर्जुन यहाँ आउनु, खाता नम्बर देखाइ।
अनि।
तपाईँको पेट दुख्या दुख्यै छ, बान्ता गरे गरे हुनुहुन्छ, त्यहाँ प्लास्टिकमा तपाईँले बान्ता गरेर राखिरहनु भएको छ, केही खानु भएको छैन होला। तपाईँलाई पनि चेकअप गर्न जानु पऱ्यो हस्पिटल एकचोटि अब होइन?
त्यो खर्च नगर्नु नजान्नु।
तपाईँले धेरै कल गर्नुभयो मलाई, धेरै कल गर्दा पनि सर मलाई कोही पनि आएन, केही पनि भएन, अरू मिडियाहरू आएर पनि मलाई सहयोग गरेन, बोल्नै चाहेन भन्नुभएको थियो। के भएको थियो अलिकति बताउनुहोस् त।
के भएको थियो भने एउटा त्यो अस्ति मैले त्यो भोत्रा थापालाई भेटाएको थिएँ मैले पाटन हस्पिटलमा।
हजुर।
एउटा 9 वर्षको बच्चालाई त्यो रुखले थिचेको रहेछ। अनि सर मलाई यस्तो समस्या पऱ्यो, हस्पिटलमा खर्च छैन, काम पनि गर्न जान पाएको छैन, हल्का सहयोग गर्नु भन्दाखेरि त्यो सरले के भन्नुभयो भने, भाइ मैले कसलाई मात्रै सहयोग गरेँ, म अहिले यहाँ बिजी छु भन्नुभयो मलाई। त्यो हजुरको नम्बर चाहिँ एउटा त्यो दाइसँग डायलिसिस गर्ने त्यो दाइले फेसबुकमा हेरेर तपाईँको नम्बर मलाई दिनुभएको थियो।
ए हजुर, ल हुन्छ, तपाईँ रेस्ट गर्नुहोस् है, रेस्ट गर्नुहोस्। तपाईँ हस्पिटल जानुहोस् है, एकैछिन बस्नुहोस्, म यो भिडियो सिधाइदिइहाल्छु अनि जानुहोस् न है। म थोरै रकम दिउँला, बस्नुहोस्, सुत्नुहोस्, तपाईँ सुत्नुहोस्। मसँग रिसाउनु भयो कि भन्ने लागेको हो कि अघि मैले तपाईँलाई भनेको चाहिँ है। यो चाहिँ तपाईँको खाता नम्बर है, यो खाता नम्बर छ यहाँनिर, यो चाहिँ उहाँको खाता नम्बर छ।
दाइ,
सिटिजन ब्याङ्क हो है, सिटिजन ब्याङ्क हो। यो चाहिँ उहाँहरूको खाता नम्बर हो है। नम्बर मलाई भनिदिनुहोस् न, कसको फोन नम्बर राखिदिनुहोस्।
98।
ल भन्नुहोस् त।
98 28।
हजुर।
13।
हजुर।
6।
हजुर।
2।
हजुर।
5 9।
98 28 13 6 2 5 9 होइन त?
28 6 5 9।
तपाईँको सम्पर्क नम्बर। शुभ नाम भन्नुभयो?
अर्जुन परियार।
अर्जुनजी है। अर्जुनजीको घर परिवार चाहिँ यस्तो रहेको छ। अब यहाँनिर त्यति बोल्न जान्नु भएन, मैले भनिदिइहाल्छु उहाँहरूको बारेमा। दिदीको चाहिँ किडनी दुवै फेल भइसकेको छ, सानो बच्चा छ उहाँको। अब आमाहरू हुनुहुन्छ, बुवा हुनुहुन्छ, श्रीमान पनि हुनुहुन्छ। मलाई अस्ति हस्पिटल हुँदाखेरि कल गर्नुभएको थियो उहाँहरूले, र उहाँहरूको चाहिँ आर्थिक अवस्था मैले भनिहालेँ। अब यस्तो छ अवस्था, यसरी बसिरहनु भएको छ एउटा कोठामा, यसरी एउटै कोठामा चाहिँ यसरी बसिरहनु भएको छ। यो चाहिँ ललितपुर होइन त? यो कुन ठाउँ पऱ्यो यो?
हजुर। ललितपुर, पाटन, पाटन सुन्धारा।
पाटन सुन्धारा पऱ्यो। अब यो कोठाहरू हेर्ने भने उहाँहरूको घर चाहिँ यस्तो छ। यो कोठा बसिरहनु भयो, 5000 रुपियाँ महिनाको कोठा भाडातिर बसिरहनु भएको छ होइन त। अब खाने छैन, कमाउने छैन, बुढो बाजे बुवा हुनुहुन्छ। अब आमाले के काम गर्ने थाहा छैन। छोरीलाई चाहिँ बाटोमा लगेर फोटो देखाएर चाहिँ उहाँहरूले चाहिँ अलिअलि सहयोग मागिराख्नु भएको हो। बङ्गलामुखी मन्दिरमा बसेर तपाईँहरूले अलिअलि सहयोग माग्नु भएको हो है आमा।
हजुर
कसैले चामल दिन्छन्, कसैले 2-4 रुपियाँ पैसा दिन्छन् होइन, त्यसरी तपाईँहरू चाहिँ आफ्नो जिन्दगी चाहिँ चलाइराख्नु भएको छ।
पैसा दिन्छ। हजुर, 7 वर्षसम्म त्यसै गरेर यताउता चन्दा उठाएर अनि हेर्न सर, अब केही उपाय नलाएपछि सबैसँग सहयोगमा आएर दबाई खुवाउनु पर्छ, कति दबाई लाग्छ अनि खर्च हुँदैन, नखाने खर्च हुन्छ। कोठामा हेर्नुहोस्, हाम्रो केही पनि छैन सर।
खानेको त कुरा होइन, अब यो
यत्रो यो हामी खानु नभए पनि यो छोरीलाई कसरी बचाउनु, के गरी बचाउनु, ठाउँ ठाउँमै मन्दिरमा गयो, कहिले गाउँ गाउँ कसैले वचन पनि लाउनुहुन्छ,
म त झन् हिँड्न नि सक्दिनँ।
हजुर।
त्यो पनि खपेर अनि छोरीलाई दुई चार पैसा हुन्छ कि भन।
होइन त्यो
आमा छोरी नै गयो, कहिले कहिले छोरी सक्दिनँ, छोरीलाई कोठामा राख अनि एक्लै गयो सर, के गर्नु, धेरै दुःख छ।
हजुर।
छोरी भन्छ मम्मी आज औषधि छैन भन्छ, छोरी तिमी कोठामा बस म जान्छु, दुई चार पैसा भयो भने भरे औषधि खाने पैसा हुन्छ भन गयो सर।
हिजो डायलिसिसमा हुनुहुन्थ्यो होइन?
अनि कमाएर ल्यायो, हिजो डायलिसिस थियो,
डायलिसिस
डायलिसिसमा हुनु।
अब भोलि पनि डायलिसिस छ, दिनै ट्याक्सीमा लानुपर्छ, हप्तामा 3 चोटि लानुपर्छ, न त खर्च छ,
हप्तामा 3 चोटि गर्नु,
कहाँबाट गरिराख्नु भएको छ अहिले डायलिसिस?
500 पर्छ ट्याक्सी भाडा हातबाट।
होइन, हातबाट गर्नुभयो घाँटीबाट? हजुर, यहाँबाट गर्नुभएको छ होइन त?
हजुर, 3 चोटि।
कतिचोटि अपरेसन गर्नुभयो? 3 चोटि गर्छ
हजुर
हप्तामा
चलिरहेको होला होइन त? त्यो चलिरहेकै होला।
हजुर, चलिरहेको छ।
यो त अनि तपाईँहरूले डायलिसिस फ्रीमा गरेनन्?
औषधि खान नि फ्रीमा हो,
फ्रीमा हो,
डायलिसिस
डायलिसिस फ्रीमा हो सर।
डायलिसिस फ्रीमा हो, चुला डायलिसिस फ्रीमा हो सर।
हजुर,
अब यो गाह्रो भयो, अब अहिले गाह्रो भयो भने हामीलाई पैसा लाग्छ त्यहाँ भर्ना गर्नलाई, अनि पैसा भइरहन्छ, अनि लगेर भर्ना गऱ्यो
गाह्रो त भइरहन्छ होइन।
एक महिना बसेर आएको।
अनि पैसा हुँदैन, अनि त्यतिकै त्यहाँ गर्नु दिँदैन, अनि त्यही आपत छ, त्यो मुख्य कुरो त्यो आपत। अनि भर्ना गरिसकेपछि बिल उठ्छ, बिल उठ्ने पैसा हुँदैन, उता औषधि किन्न पैसा, औषधि ल्याऊ भन्छ त्यो हुँदैन।
हजुर, हुन्छ बुवा, अनि आफ्नो ख्याल गर्नु होला है। अब तपाईँको ज्वाइँ पर्नुभयो नि त, ज्वाइँ पनि बिरामी हुनुहुन्छ। अब मैले धेरै रकम दिन त धेरै गाह्रो पर्छ, किनकि धेरैजना दाइ दिदी आमा बुवाहरूले कल गर्नुहुन्छ है। तपाईँको ज्वाइँ चाहिँ एकदम ढलिराख्नु भएको छ, एकचोटि उहाँलाई चाहिँ हस्पिटल लैजानु। अब उहाँ छटपटा छटपटै हुनुहुन्छ, अघिदेखि देखिरहेको छु मैले है। यहाँ चाहिँ 3000 रुपियाँ छ ल। यो चाहिँ मेरो आमाको तर्फबाट लिनुहोस् त, कसले लिनुहुन्छ।
यो चाहिँ मेरो आमाको तर्फबाट मैले तपाईँहरूको फोन नम्बर पनि राखिदिएको छु।
हजुर,
तपाईँहरूलाई कसैले कल गर्नु भएर सहयोग गर्नुभयो भने अझ राम्रो हुन्छ। अब बोल्न त जान्नु भएन आमा है, मैले फेरि यसरी बोल्नुहोस् भने सिकाउन पनि सिकाउँदिनँ म। तपाईँहरू जस्तो हो त्यस्तै नै हो। तपाईँलाई रुनुहोस् पनि भन्दिनँ म, तपाईँहरू एकदम चिच्याउनुहोस् पनि भने म अरू जसरी सिकाउन आउँदैन मलाई है।
हो नि सर, भन्नुभयो सर। हो, ठिकै छ।
तपाईँहरूले जस्तो बोल्नु भएको छ, तपाईँहरूको जिन्दगी जस्तो छ त्यस्तै नै गर्छु। हजुरले चाहिँ बुवाले चाहिँ ज्वाइँलाई चाहिँ लिएर जानुहोस् त, लगिहाल्नुहोस् त, हस्पिटल लगिहाल्नुहोस्, जानुहोस् जानुहोस्, तपाईँहरू गइहाल्नुहोस् त, हस्पिटल गइहाल्नुहोस्। उहाँ त अब ढल्या ढलै हुनुभयो कि, जानुहोस् त बुवा जानुहोस्। अनि त्यही नै भन्न चाहन्छु, यो चाहिँ मेरो आमाको तर्फबाट हो। मेरो आमा अमेरिका बसोबास गर्नुहुन्छ है। अनि यो मेरो आमाको आशीर्वाद 3000 रुपियाँ छ है आमा। अनि तपाईँलाई त्यो भए पनि थोरै मात्र भए पनि हुन्छ है।
हो।
र तपाईँलाई सबैले सहयोग गर्नुभएको होस्, सबैले साथ दिनुभएको होस्, सबैले तपाईँको दुःख है, तपाईँहरूले आफ्नो दुःख व्यक्त गर्न त सक्नु भएन, तर पनि मैले भनिदिएँ, मेरो बोलीले भनिदिएँ कि तपाईँलाई दुःख छ, समस्या छ। सानो बाबुले पढाएको छ कि छैन?
पढेको छ सर।
कतिमा पढ्दैछ अहिले? कुन स्कुल पढ्दै हो?
भनिदियो
तिम्रो स्कुलको नाम भन त।
लु, भनिदियो लु, भिडियो गरिदिनुहुन्छ अङ्कलले। लु बोल्दै, मेरो मम्मी बिरामी हो
हजुर,
अलिक कसेर
कुन स्कुल? दुई पाठ? दुपाठ। ए, रोल नम्बर कति हो तिम्रो?
भनिदियो।
अब तपाईँको ज्वाइँलाई चाहिँ लिएर जानुहोस् त बुवा, लिएर जानुहोस्, लगिहाल्नुहोस् त।
अरू के भन्नु
म जानुपर्छ नि, म गएँ तिमीलाई। अनि के खायो तिमीले आज? भात खाएको? के तरकारी खाएको? हजुर, दुध भात खाएको हो।
अहिले सुन्ने
ल हुन्छ बुवा, आफ्नो ख्याल गर्नु होला। तपाईँको ज्वाइँ चाहिँ एकदम ढलेकै ढले हुनुभयो, अब हस्पिटलतिर लग्दा ठिक होला है बुवा। हुन्छ ल, हुन्छ
हजुर। अब हजुरहरूले चाहिँ सबैले यो देश विदेश यो भिडियो हेर्नेले सबैले सहायता मेरो छोरीको लागि धेरै भयो, कतै सहायता कसैले दयाले दिनुहुन्छ भने पठाइदिनु भयो भने जम्मा गरिदिनु होला, समस्यामा बाँच्न पाउँछ कि भन्ने सोच। भिडियो हेर्नेहरूले बुझ्नेहरूले।
त सर कति विजय सर।
एउटै छोरी थियो, अब भगवान्ले यस्तै बनाइदिए। यस्तो बन्दा पनि बाउ दुखी बाउको छोरी भएर जन्मिनुभन्दा दुखी बाउले चाहिँ छोराछोरी जन्माउनुभन्दा नजन्माउने बेस रहेछ।
भोलि यहाँबाट निस्केर घर फर्काउने भन्नुभएको छ सरहरूले।
पैसा सबैभन्दा ठुलो धनै रहेछ। धन नभएपछि
निस्केर जा भन्नु भने निस्किनुपर्छ।
तडपी तडपी छोराछोरी तडपी तडपी बसेको हस्पिटलमा हेरिरहनु पर्दो रहेछ। त्यस कारणले मेरो छोरी मात्रै होइन, संसारको छोरी हो, हजुरहरूको पनि छोरी हो। यति कुनै कुनै मर्न त एक दिन मर्नै पर्छ, तर छिमेकीमा बचाइदिनु भयो भने पैसै रहेछ।
अहिले त झन् कस्तो बिजोग नहिँड्न सक्छ, कति त हराएर हिँड्छ।
त्यसको लागि सबैले दया गरिदिनु होला। मेरो यति भन्दै मेरो बिन्ती छ, मेरो छोरीको लागि सबैले कल्याण गरिदिनु होला। यति भन्दै म हजुरहरू सबै दाजुभाइहरूलाई, आमा बुबाहरूलाई सबैलाई मेरो नमस्कार छ। हजुर
हुन्छ, नरुनुहोस् है आमै, नरुनुहोस् नरुनुहोस्। तपाईँले अस्ति एकदमै तनाव भएर कल गरिराख्नु भएको थियो हस्पिटलबाट, अहिले तपाईँ ढलिराख्नु भएको छ,
हजुर हजुर। हो सर, मलाई यो धेरै दुखिरहेछ कि यस्तो यो यस्तो दुखेको छैन, कपै नसकेर
पेट धेरै दुखिरहेछ। के काम गर्नुहुन्थ्यो तपाईँ पहिला?
ज्यामी काम।
ज्यामी काम गर्नुहुन्थ्यो।
हजुर
छोरा होइन त तपाईँको?
हजुर
प्रेम विवाह गरेर जिन्दगी राम्रो बनाउँछु भनेर जिन्दगी काटिराख्नु भएको थियो, झन् धेरै दुःखहरू भोग्नु परिरहेछ है।
हजुर हजुर सर।
हुन्छ, तपाईँहरू हस्पिटल जानुहोस् ल बुवा, हस्पिटल जानुहोस् है। अनि मलाई एकचोटि कल गर्नुहोस् ल, मेरो नम्बर छ उहाँसँग छ, मलाई एकचोटि फोन गरिहाल्नुहोस्, केही पऱ्यो भने एकचोटि कल गर्नुहोस् है त। हुन्छ हुन्छ, ल राखौँ अब कुरा सिद्ध्यौँ है त। हुन्छ, धेरै धन्यवाद छ है त, धेरै धेरै धन्यवाद छ। तब उहाँलाई पुर्याइदिनुपर्छ भने म पुर्याइदिन्छु।
पुर्याइदिनु, म पनि गाडी भनेको छु, म पनि घर हिँड्न लागेको छु अहिले होइन।
अब ज्वाइँ यस्तो बिरामी छन्, कहाँ घर जाने कुरा गरेर?
यहाँ हुनुहुन्छ, यहाँ जानुहुन्छ ज्वाइँ।
त्यो खानु भएन होला कि ग्यास्ट्रिक धेरै भयो होला।
यसलाई ग्यास्ट्रिक यस्तो दुख्छ कि म त्यो अन्डा पनि दुखिरहेको छ कि।
अब यसले केही बोल्नु पर्दैन सर, नानीले केही बोल्नु पर्दैन, केही भन्नु पर्दैन। नरो बाबु नरो।
हुन्छ ल, ख्याल गर्नुहोस् है, ख्याल गर्नुहोस्। उहाँलाई चाहिँ मेडिकल हुन्छ, हस्पिटल हुन्छ, एकचोटि लगिहालौँ है त। हस् ल, धन्यवाद।